10 वर्षपछि विश्वकप खेल्ने नेपाली टोली क्रिकेट टोलीलाई शुभकामना सहित विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार एक समारोहका बीच नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको हो। उनीहरूलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला, परिषदका सदस्य सचिव टंकलाल घिसिङ र क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले विदाई गर्नुभएको हो। विदाई कार्यक्रममा वक्ताहरूले खेलले सम्पूर्ण नेपालीलाई एक ठाउँमा ल्याउने उल्लेख गर्दै विश्वकपमा नेपालका गौरव बढाउने अवसरको सदुपयोग गर्ने शुभकामना व्यक्त गरेका छन्।
आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। यो सबैका लागि प्रेरणा बनेको छ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न क्षेत्रबाट, अहिले विशेष गरेर राजनीतिको क्षेत्रबाट मुलुकलाई यसै गरी गौरवान्वित बनाउन पाएको भए राम्रो हुने थियो। तर नयाँ पुस्ताको आगमन सँगसँगै राजनीतिले पनि मुलुकलाई गौरवान्वित बनाउन सकोस् भनेर हामी यो खेलमा सुरुवात गर्दैछौँ। नयाँ खेलाडीको रूपमा आएको छु। राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी, यो नयाँ र पुराना खेलाडीहरू बिचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस्। हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर।
म यस्तो लागेँ त्यसमा होइन, अब त्यो रोहितले त्यतिखेर फेरि यस्तो इनोसेन्टली भनिदियो कि अब कप्तान बाहिर जानला कप्तानले भने होइन, म लागेँ। मैले रवि दाईलाई पनि त्यतिखेर एकदम रिक्वेस्ट गरेँ, मेरो कुरै जोसँग भेट्दा नि मलाई लामो कुरै नगर्नुहोस्, पुरस्कार दिनुहोस्, मेरो खेलाडीको पुरस्कार दिनुहोस्। म एक कोरो यस्तो जिद्दी जस्तै भएँ म त होइन। मलाई त अर्थमन्त्रीजीले त एकचोटि भन्नु पनि भयो, तपाईँ मन्त्री पो युवा मन्त्री हो, जोस चाहिँ युवा जस्तो देखाउनु भएन पनि भन्नुभएको थियो कि होइन। अनि त्यसको पनि आज चाहिँ 19औं एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडी र ICC Men's T20 World Cup Final Asia 2023 दोस्रो स्थान प्राप्त गरेका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई कुल 2,97,10,000 रुपियाँ चाहिँ हामीले अगाडि बढाइसक्यौँ।
भलै एक दशक अगाडि खेले पनि 10 वर्ष पछाडि आएको एउटा फेरि एउटा अवसर हो। यो अवसरलाई साँच्चीकै सुवर्ण अवसरको रूपमा यहाँहरूले परिणत गर्नुहुनेछ र सिङ्गो देशलाई खुसी बनाउनु पर्ने, समाजलाई सकारात्मक दृष्टिकोणतिर डोराउनु पर्ने त्यो महत्त्वपूर्ण अभिभार मैले जुन खेलकुद क्षेत्रले गर्नुपर्दछ र त्यो खेलकुदले मात्र सक्दछ भन्ने कुराको जुन राखेको छु, यो कुराको समेत यहाँहरूले मर्मबोध गरेर आफूलाई अब्बलताका साथ खेल मैदानमा प्रदर्शन गर्नुहुनेछ, उपस्थित हुनुहुनेछ। यिनै शुभकामनाका साथ म आफ्नो शुभकामना मन्तव्यलाई यही अन्त गर्दछु। हस्त, धन्यवाद।
10 वर्षपछि फेरि हामी वर्ल्ड कप खेल्न गइरहेका छौँ। सो एज अ टिम र as a nation, I think we all are very proud of it. र at the same time, as a team, we are very excited for this World Cup, specially किनभने हामी 2014को वर्ल्ड कप हेरेर नै इन्सपायर भएको थियौँ। स्पेसली जुन हिसाबले पारस दाई, ज्ञान दाई, सबैजनाले, बसन्त दाई पनि हुनुहुन्छ, सबैजनाले इन्सपायर गर्नुभएको थियो। I think अब चाहिँ हाम्रो पालो so that we can inspire next generation, and अब हाम्रो लागि पनि रेस्पोन्सिबिलिटी हो राम्रो त्यहाँ गएर राम्रो क्रिकेट खेल्ने र नेक्स्ट जेनेरेसनलाई इन्सपायर गर्ने र I think नेसनलाई नै इन्सपायर गर्ने जस्तो फिल हुन्छ। यो अपर्च्युनिटी हामी सबैको लागि हो।
For me, it was very, very inspiring. The small club out there was waiting for more than 2 hours just to meet us. And they had a two kit which were given to them at point. And I realized the impact of what has happened with last year's effort by our Young Dreams. It also makes me understand that we now, as a cricket nation out here, we have a vision, and vision always elevates the nation. I think we all have the responsibility to make sure that through cricket, we inspire a lot more generations to come, not just in sport, but to build leaders which will make this nation even more brighter. And I would be very happy to play a small little role in that, contributing through cricket.
कार्यक्रममा वेस्ट इन्डिज एका कप्तान रोस्टन चेजले विश्वकप खेल्न जाने नेपाली टोलीलाई शुभकामना दिँदै आगामी दिनमा पनि आफ्नो टोली नेपाल आउन आतुर रहेको प्रतिक्रिया दिनुभएको छ।
नेपालले आगामी जुन 6 देखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप खेल्दैछ। सन् 2014 पछि नेपालले पहिलो पटक टी20 विश्वकप क्रिकेट खेल्न लागेको हो।